Hey guys, good morning and welcome back to my channel once again. So today is a very, what to say, most awaited day है। आज चाहिँ एकदमै बल्ल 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 रातभरि मैले त केही पनि गरिनँ, तर अनुजले चाहिँ ट्राई गर्दा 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 आज हामी चाहिँ भ्याक्सिन लाउनु गइरहेको छौँ। तर हेर्नुहोस् न, यहाँ दिन चाहिँ यस्तो भइरहेको छ, दिन चाहिँ यस्तो भइरहेको छ, पानी परिरहेको छ है। र हामी चाहिँ 12 बजीसम्म चाहिँ पुग्नुपर्ने हो त्यहाँनिर, 12 पनि होइन 12:30सम्म पुग्नुपर्ने होला। अब बाइकमा जानु पनि खै के हुन्छ आज, खै हेरौँ है। वेदर चाहिँ एकदमै चिसो भइरहेको छ। र यो चाहिँ भ्याक्सिन चाहिँ आज हामीले चाहिँ जुन चाहिँ लाउँदैछौँ यो चाहिँ पेड भ्याक्सिन लगाएको है। फ्रीको भ्याक्सिन चाहिँ पाएनौँ कहीँ पनि। I think paid त पाउनु यति साह्रो पऱ्यो है। तपाईँहरूलाई म सबै कुरो यो भ्लगमा भन्नेछु आज कसरी हामीले भ्याक्सिनलाई बुक गऱ्यौँ है, र कति दुःख भयो, र लाइक पैसा तिरेर पनि पाएको छैन अहिले सिलगढीमा भ्याक्सिन है। र 21 तारिकदेखि त आउँछ भन्दै थियो, तर अब पैसामा नै त यति साह्रो पर्दैछ भनेपछि फ्रीमा भ्याक्सिन पाउनु चाहिँ कति साह्रो पर्छ वेस्ट बेङ्गलमा। र यो भ्लगमा सबै भन्नु छु, so stay tune and keep watching. र अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, र यसरी मेरो भ्लगहरू हेरिदिनु होला। So yeah, let's get started. 11:15 भइसक्यो, खै अहिलेसम्म पानी रोकेको छैन साथी हो। अब कसरी जानुपर्ने हो, अब त्यही सुर्ता लागिसक्यो, पानी परेको परेको छ, 1 बजीसम्म त्यहाँ पुग्नुपर्ने हो। खै खै हेर्नु न, यस्तो जोडले पो पानी पर्दैछ, के गर्नुपर्ने? खै खाना पनि खाएको छैन, खाना खाइन्जेलसम्म रोकिन्छ कि कतै। सो फ्रेन्ड्स, अब खाना पनि पकाइसकेँ भर्खरै हो। अब अनुज नुहाउँदैछ, उसले पनि अलिकति अब कामहरू, घरको कामहरू गरिसकिहालेको, किनभने अब भ्याक्सिनेसन लगाएर के हुन्छ थाहा छैन। कतिजनाले भन्छ ज्वरो आउँछ भन्छ, कति बिसन्चो हुन्छ, कतिजना ठिक पनि हुन्छ है। र अब त्यही कारणले अब अहिले हामीले अब खाना पनि मलाई अब आमाले भन्नुभएको थियो बेलुकाको लागि नै सम्मको लागि अलिक पकाइराख भन्नुभएको थियो, किनभने बेलुका अब कसै के हो you never know है, भ्याक्सिनेसन लगाइसकेर कतिलाई फाप्छ कतिलाई फाप्दैन। र पकाइरहेको छु खाना पनि, र पानी पर्दैछ, खाना खाएको छैनौँ। र त्यो अगाडि चाहिँ अलिकति तपाईँहरूलाई यो भ्याक्सिनेसनको बारेमा भनौँ भनेर चाहिँ एकछिन बसेको, भर्खर पकाइसकेर थाकेँ पनि है। र एक्चुली यो भ्याक्सिनेसन चाहिँ हामीले बुक गर्नुको लागि चाहिँ एकदमै अब मैले भन्दा पनि बेसी अनुजले चाहिँ एकदमै बेसी अब उसले ट्राई गरेको थियो। यो चाहिँ हामीले 31 मेदेखि चाहिँ ट्राई गरेको होला है। र यो चाहिँ तपाईँले अब अहिलेसम्म गर्नुभएको छैन भने रेजिस्टर गर्नुपर्छ आरोग्य सेतु एपमा गएर चाहिँ, कोविनमा गएर चाहिँ त्यहाँबाट भ्याक्सिनेसन तपाईँको आफ्नो डिटेल्सहरू हाल्नु पर्दो रहेछ त्यहाँनिर है। र तपाईँले 4जना जस्तो आफ्नो घरको मेम्बरहरू एड गर्नु सक्नुहुन्छ त्यहाँनिर। र त्यहाँबाट चाहिँ तपाईँको रेजिस्टर भएपछि एउटा सिक्रेट कोड नम्बर आउँदो रहेछ, र त्यहाँदेखि चाहिँ तपाईँले क्यालेन्डर हुन्छ साइडमा, र त्यहाँबाट चाहिँ तपाईँले चेक गर्नुपर्छ कुन चाहिँ कुन चाहिँ दिनमा चाहिँ भ्याक्सिनेसन छ र कुन चाहिँ कुन चाहिँ सेन्टरमा हुन्छ भने। हामी सिलगढीमा चाहिँ यस्तो हुँदैछ, अब अरू जग्गा चाहिँ मलाई थाहा छैन दार्जिलिङमा के हुन्छ, सिलगढीमा चाहिँ यस्तो हुँदैछ। र 31 दिन चाहिँ हामीले ट्राई गरेको, 31 1 तारिक मे त सायद अनुजले भनेको थियो, अब त्यहाँदेखि चाहिँ स्लट खोलिन्छ भनेको थियो है यताउति सुन्दाखेरि। र 1 तारिक कि 2 तारिक त अनुज सायद राति 4:30सम्म बस्नुभएको थियो भ्याक्सिनको लागि बुक गर्नुको लागि, किनभने सबैजनालाई थाहा छ कि अहिले भ्याक्सिनेसन चाहिँ कतिको चाहिँ इम्पोर्टेन्ट छ भनेर है। यो लगाइहाल्नु पनि इम्पोर्टेन्ट नै छ। यो लगाएपछि अलिकति भए पनि ढुक्कै चाहिँ हुन्छ। अब यो त होइन कि अब कोरोना लाग्दैन भनेको होइन, तर ढुक्कै चाहिँ हुन्छ कि अब एटलिस्ट भ्याक्सिनेटेड छु भनेर है। अब अलिकति त्यसको इफेक्ट कम्ती हुँदो रहेछ। र 4:30सम्म चाहिँ ऊ चाहिँ सुतेको थिएन बिहान, र उसले अब त्यो भ्याक्सिनको स्लट बुक गर्नुको लागि है। र म चाहिँ सुतेँ हो, बिचराले पुरा दुःख गर्दा गर्दा अब यताउति पनि हामीले सोर्सहरू लगायौँ, जहिले पनि देखाउँदा जिरो नै देखाउने है। र since 31st we were trying and अब साथीले पनि अब कतिजना साथीहरूले पनि गरिदिनु भयो। अब रवि है, thank you so much, तिमीले यो भिडियो हेरिरहेको छौ भने। सो रविले पनि कति ट्राई गरिदियो होइन। र एट लास्ट हिजो चाहिँ यताउति जुगाड गऱ्यौँ हामीले, अब कसैकोबाट हुन्छ कि भनेर गऱ्यौँ होइन, तर पनि भएन। र एट लास्ट हिजो कसो कसो गर्दा, तर त्यसलाई चाहिँ रेगुलरली चेक गरिरहनु पर्दछ अनुजले। म चाहिँ भिडियो बनाउँदै थिएँ अर्को कोठामा, र अनुज चाहिँ एकदमै एक्साइटेड भएर आयो क्या। सो के भयो भनेको त म त तर्सेँ पनि, ला भयो भने कि के भयो भने त भ्याक्सिनेसनको त्यो चाहिँ बुक भएछ। र आज चाहिँ 11 तारिक चाहिँ हाम्रो 1 बजी चाहिँ टाइमिङ छ। र हाम्रो चाहिँ सेन्टर चाहिँ सुरक्षा भन्ने डायग्नोस्टिक सेन्टर प्रधान नगरमा परेको रहेछ। र 15 मिनट अगाडि आइपुग्नु भनेको छ। र सिक्रेट कोड चाहिँ भेरी इम्पोर्टेन्ट है, तर पनि हामीले हाम्रो आधार कार्ड जेरक्स दुईजनाकै है, किनभने त्यसले नै अब तपाईँको भेरिफाई हुन्छ, रेजिस्टर हुन्छ आधार कार्ड कुनै पनि आइडेन्टिटी प्रुफले है। र त्यो बोकिरहेको छौँ। र अनुजले मलाई पासपोर्ट फोटो पनि बोकिराख्नु भनेको छ, त्यो त थाहा छैन, अब गएर मात्रै थाहा हुन्छ के के चाहिन्छ भनेर। हुनु त चाहिँदैन होला, तर पनि अब आफूले प्रिपेयर भएर गएको चाहिँ राम्रो है। र ऊ अलिकति I think पानी पनि रोक्यो है, खै हेरौँ ल। र तपाईँहरूलाई म बेलुका चाहिँ आएर डिटेल स्टडी भन्ने छु है, लाइक के के चाहिँदो रहेछ के चाहिँदैन रहेछ हो। त्यहाँदेखिको चाहिँ म तपाईँहरूलाई भन्छु कस्तो हुने, मेरो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्छु। अब बाइकमा जानुपर्ने होइन, पछाडि देख्नुहुँदैछ पर्दैछ पानी, अझै पनि पानी पर्दैछ, अलिक कम्ती चाहिँ भएछ, तर पानी अलिक कम्ती भएछ। भगवान् पानी चाहिँ रोकोस्, बाइकमा जानुपर्छ है। अरू अटो टोटोहरूमा चाहिँ नजाउँ भनेको, किनभने अझ पनि डर लाग्छ क्या हिँड्नु। त्यही कारण पानी रोकोस् भनेको, खै खाना खाइन्जेलसम्म रोकिन्छ कि। सो तपाईँहरूलाई मैले कस्तो गरेर भ्याक्सिन लगाएँ है त्यसको भ्लग अब बाटोमा जाँदा त बनाउँछु, अब थाहा छैन तिनीहरूले भिडियो गर्नु दिन्छ कि दिँदैन पनि, तर म लास्टमा चाहिँ तपाईँहरूलाई घर आएर चाहिँ एक्सपिरियन्स सेयर गर्छु है, कस्तो हुँदो रहेछ के हुँदो रहेछ, मलाई के इफेक्ट भयो त्यसको भएन। सो या स्टे ट्युन। र कति दिन बादमा बाहिर निक्लिनु पाउँदैछ म, र लुगा लाउनु पर्ने आज तयार हुनुको लागि एकदमै एक्साइटेड भइरहेको छु है। र कति दिन बादमा सिलगढी त्यो चेकपोस्टहरू देख्नु पाउने भयो आज, किनभने सालुगढा मात्रै गएको मात्रै 2 महिना भयो। त्यो 2 महिनासम्म म त यो कहीँ पनि गएको छुइनँ है। त्यो अलिकति कुनै कस्तो पनि लाग्दो रहेछ हौ, कति दिन बादमा तयारी हुनुपर्दा क्या मजा पनि लाग्यो, खुसी पनि लाग्यो कहीँ जानु पाउँछ भनेर हो। सो अब चाहिँ खाना खाएर रेडी भइसक्यौँ है। अब चाहिँ मास्क लाउनुपर्छ, डबल मास्क चाहिँ लाउनु पऱ्यो नि। खै मेकअप पनि कहिले देखाएर हिँड्नु पाउने हो, मेकअप नगरेको पनि कति भइसक्यो। रेडी रेडी रेडी, चप्पल लगाउँछ, हेलमेट पनि लाउनु पर्ने चाहिँ, हेलमेट लगाएन भने फेरि अहिले पुलिसले पक्रिन्छ। Thank God पानी चाहिँ रह्यो, thank God पानी चाहिँ रह्यो। अब चाबी लाउनुपर्छ। चाबी लाउने काम चाहिँ नि सबसे बोरिङ लाग्छ मलाई। यसरी म चाबी लाउनुपर्छ। चाबी चाबी गेटको कस्तो छ। यस्तो पोका चाहिँ यो चाहिँ सधैँ बाहिर जाँदाखेरि चाहिँ मैला फ्याँक्नुपर्ने हो। तपाईँहरूको पनि यस्तै हुन्छ होला, कतिजनाको यस्तो बाहिर निक्लिँदा चाहिँ यस्तो मैला हुन्छ? कमेन्ट सेक्सनमा कमेन्ट गर्नु चाहिँ। अहिले चाहिँ हामी जाँदैछौँ नि, वेदर पनि राम्रो भयो, thank God, पानी पनि रोक्यो। अन्त लकडाउन भन्छ गाडीहरू त्यत्तिकै छ त, अन्त गाडीहरू त पुरै जस्तो पहिला चल्दै थियो त्यस्तै चल्दैछ सिलगढीमा त। कति दिन बादमा चाहिँ गाडीहरू त्यति नै। हेलमेट चाहिँ पुरा चेक हुँदो रहेछ, हेलमेट चाहिँ लाउनु पर्ने रहेछ। चम्पासरी आइपुग्नु आँट्यौँ हामी अब। ए हामी यताबाट जान्छौँ नि त है, चम्पासरी ननिक्ली है। आइपुग्यौँ हामी सुरक्षा डायग्नोस्टिक सेन्टर। यस्तो लाइनमा बस्नु पर्दो रहेछ है सबैजना, सोसियल डिस्टेन्स गरेर। भर्खर आइपुग्यौँ, लाइनमा बसिरहेको छौँ टर्नको लागि। लाइनमा बसेर चाहिँ यस्तो टोकन पाउँदो रहेछ, टोकन नम्बर 72 यस्तो रहेछ। अनुजको चाहिँ कति? 73। अब माथिल्लो फ्लोर जानुपर्छ भ्याक्सिन लगाउनुको लागि। यहाँ आएर पनि पर्खिनु पर्दो रहेछ यसरी हो। सबैजना फेरि भ्याक्सिनेसनको लागि अलग अलग बसेर।
बहिनीको नाम चाहिँ ममता हो? तिम्रो नाम? हँ?
चाँदनी हेऱ्यो, हल्का हातले लगाइदिनु। Thank you doctor, thank you बहिनी। ए एट लास्ट भ्याक्सिन लगायो हामीले। र यहाँ चाहिँ अब भ्याक्सिन लगाएपछि चाहिँ आधा घन्टा चाहिँ बस्नु भन्दैछ, मेबी अब के हुन्छ कि भनेर होला है। र आधा घन्टा अब हामी यहाँ बाहिर बसिरहेको छौँ र दुईजनाको फर्स्ट डोज is completed. र थाहा पनि भएन लगाएको, केही पनि भएन, केही जस्तो फिल पनि भएन। बहिनीको हात हल्का नै रहेछ। अनुजले पनि लगाइसक्यो। कस्तो भयो भ्याक्सिन लगाएर एक्सपिरियन्स?
कस्तो इन्जेक्सन लगाउँदा कस्तो हुन्छ त्यही त हो नि अन्त।
दुख्यो दुख्यो भनेको मलाई त अलिक
होइन, अलिकति मात्रै हल्का चिटिक्क भयो त्यहाँदेखि।
आधी घन्टा चाहिँ किन बस्नु भनेको, के हुन्छ भनेर आधी घन्टा चाहिँ किन बस्नु भनेको।
हँ? के? त्यत्तिकै अब्जर्भेसनको लागि
फर्स्ट डोज पनि बल्ल बल्ल कम्प्लिट भयो है। अब हाम्रो आधा घन्टा भयो, अब चाहिँ हामी निक्ल्यौँ यहाँबाट घर गएको। अब चाहिँ घर जानुपर्छ। घर आइपुग्यो हामी, घर आइपुग्यौँ। कता गयो? कति बजी आइपुग्यो हामी? टाइम त लागेछ हौ निकै है, निकै लागेछ टाइम त। चाबी लिएर आउनु त, यहाँको दैलो पनि खोल्नुपर्छ। सो फ्रेन्ड्स, अहिले हात धोएर बसेको है। त्यता फर्स्टमा आउने बित्तिकै गर्नै पऱ्यो, अब यो नुहाउनु जानुपर्छ है। र त्यो अगाडि चाहिँ भ्लगलाई एन्ड गर्नु चाहन्छु म है। र आजको हाम्रो भ्लग तपाईँले हेरिहाल्नुभयो। र पैसा हेर्दा चाहिँ हामीलाई चाहिँ एकजनाको चाहिँ 780 रुपिस लाग्यो है। र सिलगढीमा तपाईँ कहीँ पनि हुनुहुन्छ भने पेडमा लाउनु चाहनुहुन्छ भने 780 रुपिस पर हेड गरेर हामीलाई लाग्यो। ए अनुजको 780, मेरो 780। र त्यो चाहिँ दुखेको पनि छैन, के भएको पनि छैन है। लाइक त्यस्तो साइड इफेक्ट त अहिलेसम्म के पनि भएन। 30 मिनट्ससम्म त्यहाँ बस्नु भनेको थियो हामीलाई। र भर्खर घर आइपुग्यौँ र ढुक्कै पनि भयो कि बल्ल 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 कोसिस गरेर हामीले हाम्रो फर्स्ट डोज गऱ्यौँ है। र त्यहाँनिर रेजिस्ट्रेसनको लागि सरी तपाईँ भ्याक्सिन लगाउनु जाँदाखेरि चाहिँ मेन चाहिँ तपाईँले जुन चाहिँ कोविनसँग रेजिस्टर गर्नुभएको छ, जुन चाहिँ त्यो सिक्रेट कोड भएको, त्यो प्रिन्ट आउट पेज चाहिँ तपाईँले निकालेर लानुपर्दछ। र तपाईँको आधार कार्ड पनि लगेर जानुपर्छ, ओरिजिनल लगेर जानुपर्छ। र जुन चाहिँ फोनबाट तपाईँले रेजिस्ट्रेसन गर्नुभएको छ त्यो फोन पनि तपाईँले लिएर जानुपर्छ, किनभने त्यसमा नै तपाईँको ओटिपी फेरि आउँदो रहेछ। सो त्यो नम्बर लगेर जानुपर्छ। सो यति नै हो है, अरू केही पनि चाहिँदैन रहेछ। र अनुज र मेरो चाहिँ फर्स्ट डोज कम्प्लिट भयो। अन्त तपाईँको फोनमा यो भ्याक्सिनेसन Is first dose is successful भनेर आउँदो रहेछ होइन अनुज है? त्यस्तो आउँछ। त्यसलाई चाहिँ फेरि प्रिन्ट आउट गरेर राख्दा पनि हुन्छ। त्यसमा नि डेट मेन्सन गरेको हुँदो रहेछ सेकेन्ड डोजको पनि होइन। सो हाम्रो चाहिँ कम्प्लिट भयो फर्स्ट डोज र त्यस्तो केही पनि अब आज चाहिँ त्यस्तो दुःख चाहिँ केही पनि भएन है। जति रेजिस्ट्रेसन यो स्लट पाउनुको लागि हामीलाई साह्रो परेको थियो। सो या आजको लागि यति नै। I hope you people liked my today's vlog. If you like my today's vlog, please do give it a thumbs up and please don't forget to subscribe to my channel. Keep loving. अन्त प्लिज कमेन्ट गरेर कमेन्ट सेक्सनमा लेखिदिनु होला है तपाईँलाई मेरो भ्लग चाहिँ कस्तो लाग्दैछ र तपाईँले कस्तो खालको भ्लग हेर्नु मन पराउनुहुन्छ अझै भनेर। And please those have not subscribed, please subscribe गरिदिनुहोस्। So till next time, it's bye. And तपाईँहरू पनि छिट्टै नै आफ्नो लागि कोभिडमा रेजिस्टर गरेर भ्याक्सिन लगाइहाल्नुहोस्, किनभने that is most important right now. So yeah, happy vaccination and bye, and meet you in the next video. Bye.